मेरो यो औँठी लगाएको थियो नि त,
आम्मामा लु हेर्नुहोस् है साथीहरू,
अनि त्यो हात मिलाउँदाखेरि उसकोमा सर्छ अरे कि।
आइयो कहाँ आइयो भन्नुहुन्छ भने कान त कति चिसो छ हौ अहिले क्या।
चिसो भएछ कान। हामी आइपुग्यौँ आरके फेन्सी कलेक्सन।
कलेक्सनमा आइपुग्यौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यही ठाउँमा आउनुहोस्, 20% डिस्काउन्ट लिएर जानुहोस् होइन। यहाँ कति राम्रो राम्रो लुगाहरू छ जाडोमा लाउने।
होइन, यो कोट त आउँदैछ, आएको अलिक दिनमै सकिएको नि त यो त।
अनि के अरे
यो कोट नि आएको अलिक दिनमै सकिएको हो नि त।
ए साल लाग्यो त हौ, ह्याप्पी न्यु इयर दाजु।
Happy new year, happy new year, happy new year.
खोइ के छ आज Happy new इयरको उपलक्ष्यमा?
अन्त अनि खोइ त अनि गिफ्ट खोइ?
के
ह्याप्पी न्यु इयरमा त गिफ्ट बाँड्छन् अरे त साहुहरूले।
ए हो, म साउ होइन नि त, कुर्सी खाली छ, कुर्सी खाली छ।
अँ दाइ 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 फेरि
कुर्सी खाली छ, म साउ होइन अरे।
पुरै प्योर साहु
दाइ
साउ
हो।
बाँच्नलाई यति धेरै पनि नभन्नु क्या।
यहाँ हेर नि, साउ यहाँ बसिरहनुहोस्।
खै त लु यसो माग्नु नि त, यसो यो नयाँ सालमा के छ प्लानिङ, साउ के छ हौ भन त।
अब कफी खानुपर्छ,
नखाने कफी तेरिका, ग्यास्ट्रिक भएर नि साथीहरू कफी खाएर आम्मामामा ग्यास्ट्रिक भएर अहिले हट लेमन चाहिँ खाने हो सालमा।
हट लेमन खानुपर्छ, हट लेमन।
तपाईँको चाहिँ?
नयाँ वर्षको मङ्गलमय शुभकामना मेरो सम्पूर्ण मेरो ग्राहकहरूलाई होइन, हृदयदेखि नै होइन। यो नयाँ साल चाहिँ यस्तो उमङ्गको साथ बितोस् कि जसले जे जे सोच्नु भएको छ सबैको इच्छा आकाङ्क्षाहरू पुरा होस् होइन। हाम्रो आरके फेन्सी स्टोर अनि न्यू आरके फेन्सी स्टोर र हाम्रो आरके फेन्सी कलेक्सनलाई जति पनि कस्टमरले माया गर्नुभएको छ अझ धेरै माया गरिदिनु होला। हामीले पनि भरपुर सेवा गर्ने अझै पनि हामीले होइन योभन्दा अझै राम्रो राम्रो योजनाहरू ल्याएर हजुरहरूलाई यति भरपुर खालको सेवा दिने हामी कोसिस गर्छौँ होइन। त्यो कोसिस भनेको चाहिँ अब यो 26 साल चाहिँ 2026मा चाहिँ एकदम भरिपूर्ण हामी कोसिस गर्नेछौँ।
अनि यो 25 चाहिँ कसरी गयो दाइ तपाईँको?
25 पनि राम्रै गयो। 25
दुःखको कुरा र सुखको कुरा दुइटै भनिदिनु न। होइन, एउटा मिक्स एउटा हुन्छ नि, मैले यति चाहिँ गर्नुपर्ने थियो एउटा हुन्छ नि 25मा।
दुःख सुख दुःख यस्तो दुःखको कुरा त धेरै छन् नि भाइ। अब अस्ति अब त्यत्रो चाइनामा होइन सामान, चाइनाबाट सामान ल्याएको बग्यो होइन,
कति करोडको बग्यो दाइ? 2 करोड होइन हाम्रो?
1.5 करोडभन्दा माथिको सामान बग्यो होइन।
1.5 करोड।
अब त्यस्ता पीडाहरू त छँदैछन् होइन।
जति नै दुःख परे पनि बाँच्नु त पर्छ पर्छ होइन, त्यही नै हो क्या। दाइलाई हेर्नु त यत्रो 1.5 करोडको घाटा हुँदा पनि उस्तै मान्छे भने सुसाइड गर्नेदेखि लिएर उस्तै मान्छे फ्रेन्ड हार्ट एट्याक हुनेदेखि लिएर हामी जस्तो मान्छे त उठ्दा पनि उठ्दैन थियौँ होला। तर यहाँबाट के सिकिन्छ भन्दाखेरि जति नै आपत परे पनि आफ्नो अगाडिको लाइफ चाहिँ होइन दाइ हेर्नै पर्यो हो, यही कुरा सिकिन्छ है।
हजुर हेर्नै पर्यो,
त्यही भएर
सेतो दाँत चाहिँ किच्च देखाउनै पर्छ होइन।
हो दाजु, हो त्यही भएर।
जति पीडा भए पनि आफ्नो दाँत चाहिँ देखाउनै पर्यो।
Hello guys, welcome back to my YouTube channel होइन। सबैजना आरामै हुनुहुन्छ होला I hope होइन। म पनि भर्खरै बिमारी भएर चाहिँ 2025मा चाहिँ बिमारी भएर 2026मा चाहिँ रिकभरी हुँदैछु भनौँ न। किनभनेदेखि अब नयाँ साल लाग्यो, अब सबैजना अब नयाँ सालको तयारी गर्दै हुनुहुन्छ होला, कतिले त गरी पनि सक्नुभयो होला। अनि अब नयाँ सालमा चाहिँ तपाईँहरूको पनि प्लानिङ के के छ होइन। अब मेरो चाहिँ प्लानिङ नयाँ सालमा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नयाँ सालमा मेरो प्लानिङ म तपाईँहरूलाई देखाउँछु। मेरो प्लानिङ हेर्नुहोस्। हेलो भागे दुईजना। मेरो प्लानिङ देखाउनु पर्यो भनेको अकाजी हाँसिछ
प्लानिङ त्यही हुँदैछ अब, त्यस्तै भुरी भुरी पाउने।
होइन साथीहरू होइन। अब नयाँ साल चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरूलाई अब यो आउने नयाँ साल चाहिँ अब यो 2025 चाहिँ अब तपाईँहरूको कसरी गयो होइन, जसरी जाओस्, अब राम्ररी गयो होला, कसैको दुःखले गयो होला, कसैको अब के भएर गयो होला, कसैलाई अब नयाँ साल त योपल्टको 25 त खासै ठिक लागेन भन्ने पनि भयो होला, कतिलाई अब राम्रो राम्रो प्रगति उन्नति गरेर कतिले अब होइन बाहिरको प्लानिङहरू देख्नुभयो होला, विदेशतिर पनि जानुभयो होला नयाँ सालमा यदि होइन, जेसुकै होस् अबको नयाँ 26 चाहिँ तपाईँहरूको राम्रो जाओस्। अब नयाँ 26मा चाहिँ तपाईँहरूले पनि नयाँ केही गर्नुहोस्। मेरो पनि अब प्लानिङ के छ भन्नुहुन्छ भने नयाँ 26मा चाहिँ अब एउटा नयाँ भ्लगिङमा चाहिँ अझै राम्ररी मेहनत गर्ने अब हाम्रो प्लानिङ छ। अब किनभने यतिका समयसम्म चाहिँ अब हामी पनि अलिकति भड्क्यौँ क्या, घरि कता घरि कता भिडियोमा घरै ध्यान नदिने, भिडियोलाई राम्रोसँगले प्लानिङ गरेर नबनाउने, अनि गर्दै जाँदा गर्दै जाँदा अब बिजनेस भनौँ के भनौँ व्यापार भनौँ होइन, अब सबैतिर ध्यान दिँदा दिँदा चाहिँ अब हाम्रो युट्युब च्यानलमा पनि अब हामीले चाहिँ खासै अब त्यो इनर्जीका साथ काम गरे जस्तो देखिएन। त्यही भएर अब मैले चाहिँ के प्लानिङ गर्दैछु भनेदेखि यो नयाँ 26मा चाहिँ हाम्रो नयाँ 26को चाहिँ टार्गेट भनेको 365 दिने भिडियो अपलोड गर्ने होला। अब यो बिमारी भइन्जेलसम्म चाहिँ अलिकति स्लो भए पनि अब यो अलिकति ठिक भइसके पछाडि अझै राम्ररी, अब किनभने अहिले चाहिँ रिकभरी अब फेसमै छौँ अहिले, अब ज्वरो आएर निकै दिन सुत्यो नि त, अब यो 2025मा त लास्टै सुत्यो नै अब लगभग होइन, अब एक हप्ता सुत्यो।
एक हप्ता जस्तो।
अनि त्यही भएर चाहिँ अनि अब हामीले चाहिँ के प्लानिङ गऱ्यौँ भने अब यो 2026मा चाहिँ एकदम राम्रो प्रगति गर्न नसके पनि केही न केही राम्रो गर्ने भन्ने प्लानिङ चाहिँ अब हामीले गरेका छौँ। भनिसके तपाईँहरू पनि प्रगति गर्नुहोस्। अनि अब हाम्रो कान्छी के छ, happy new year होइन, ह्याप्पी न्यु इयर।
Happy new year सबैजनालाई।
अब हाम्रो चाहिँ अब तेरो चाहिँ नयाँ सालमा के छ लु भन्?
मेरो प्लानिङ पनि त्यही हो, तपाईँले भने जस्तै।
के मेरो तैँले भनेको मैले त कतिवटा भनिसकेँ।
त्यही हो, सेम। तपाईँ जता जता दौडिनु त्यतै त्यतै दौडिने हो नि त।
त्यही भएर चाहिँ अब खोकी लागिरहेछ होइन। अब चिसोले पनि एकदमै धेरै सताएको थियो, अनि अझै पनि धेरै बेर धेरै समयसम्म बोल्यो भनेदेखि चाहिँ त्यो गलेको फिल हुन्छ होइन। अनुहार पनि खासै फ्रेस देखिएको छ छैन होइन। अब जे जस्तो भए पनि अब नयाँ साल तपाईँहरूको पनि राम्रो होस्।
ठिकै देखेको त्यहाँ सुन्दै
नयाँ सालमा तपाईँहरूले पनि केही गर्नुहोस्। कतिले अब नयाँ सोसियल मिडियामा खोलेर नयाँ सालमा केही गर्छु भने जस्तो लाग्छ भने नयाँ सालमै सोसियल मिडियाहरू पनि खोल्नुहोस्, एउटा भ्लगिङ गर्नुहोस् होइन।
हो त।
भ्लगिङ गरेर नयाँ सालमा चाहिँ अब आफ्नो च्यानललाई पनि अगाडि बढाउनुहोस्। र अनि म पनि अब नयाँ सालमा चाहिँ अब केही न केही अब भिडियो बनाउनु पऱ्यो, अलिक मेहनत गर्नु पऱ्यो, अलिक दुःख गर्नु पऱ्यो भन्ने मेरो चाहिँ आफ्नो प्लानिङ चलि नै राखेको छ। त्यही भएर अब चाहिँ आज चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भनेदेखि नानी हेलो छोरी छोरी ओ नानी ओ नानी, यो नानी उताबाट आउँछ, उताबाट यसरी कुद्छ, ऊ गयो उता होइन। त्यो चाहिँ हाम्रो छिमेकीको छोरी। अनि त्यही भएर अब आज चाहिँ अब हाम्रो चाहिँ अब पसल जान्छौँ। हुन त सधैँभरि हामी पसलै गइरहेका हुन्छौँ, तर पनि पसलमा पनि अब हाम्रो कामहरू हुन्छ, व्यापार हुन्छ, बिजनेस हुन्छ। तर अब हाम्रो पसल पनि अब होइन के छ
आज फेरि नयाँ उ छ यो न्यु इयर, जस्तै अब 1 तारिकदेखि 3 तारिकसम्म चाहिँ जुनै पनि सामान किन्दाखेरि 20% डिस्काउन्ट छ अहिले न्यु इयर।
20%। यदि अब आज तपाईँहरूले 1 गते यो भिडियो हेर्दै हुनुहुन्छ, 2 र 3 दुई दिन तपाईँहरूसँग टाइम हुन्छ। 2 दिन टाइममा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने आएर हाम्रो आरके दाईको दोकानबाट जुनै पनि सामान लिनुभयो भने 20%, अरू बेला तपाईँको 10% थियो भने अहिले 15% बढाएको थियौँ। 15%देखि अहिले 3 दिनको लागि चाहिँ 20% चाहिँ हामीले डिस्काउन्ट दिने प्लानिङ गरेर घोषणा पनि गरिसकेका छौँ। त्यही भएर यदि तपाईँहरूसँग अझै पनि 2 दिन टाइम छ, आएर चाहिँ तपाईँहरूले यदि सपिङ गर्दै हुनुहुन्छ, जाडोको लुगाहरू किन्न चाहँदै हुनुहुन्छ, अब काहीँ विदेशतिर जाँदै हुनुहुन्छ, विदेशतिर पनि अब नयाँ नयाँ लुगाहरू अब आफ्नो फ्यामिलीलाई पठाउन चाहँदै हुनुहुन्छ भने चाहिँ आएर एकचोटि चाहिँ भरपुर फाइदा उठाउनु होला। दाइकामा आएर ब्रान्डेड ब्रान्डेड लुगाहरू किन्नु होला। ब्रान्डका लुगाहरूमा सबैमा तपाईँको 20% डिस्काउन्ट गरिदिइसक्नु भएको छ। तपाईँहरू आउन नबिर्सिनु होला होइन। के कसो कान्छी?
आउनु होला सबैजना, सपिङ गर्नु होला। न्यु इयरमा नयाँ फाइदा भनेको चाहिँ 20% डिस्काउन्ट हो, अनि अर्को भनेको गोल्ड अफर हो।
हेर्न ऊ कराएको
उहाँ सम्धिनी आउँदैछ नि।
उहाँ उहाँ ऊ कुकुर उताबाट कुकुर आएपछि यो कुकुर ऊ यसरी कराउँछ, यस्तो कराउँछ नि आम्मामामामामा। आधी बिमार कसम होला साथीहरू, आधी बिमारी त यसले नै बनाइदिन्छ। साँच्चै भनेको आधी बिमारी त यसैले बनाइदिन्छ। उहाँ केटाकेटी त्यसरी कुद्छन् बाटोमा, हेर्नु त बाटोमा यति धेरै केटाकेटी कुद्छन् नि, उताबाट गाडी आउँछ, डरले गाह्रो छ। ल साथीहरू अब निस्किन्छौँ, अब हामी एकैचोटि दोकान पुगेर भेट्छौँ। बोल्नु त एकछिन,
केटाकेटीहरू बाटोमा कुदेको सातो पुत्लो भयो मेरो चाहिँ, ऊ त्यो बहिनी कुदेको देखेर।
पानी नहाल्ने यहाँ,
चाहिन्छ
पानी अलिकति हुन त हिजो हालेको चाहिँ तातो पानी हो हुन त
भइगयो त अनि ती छँदैछ त, अनि भइगयो त। सेलाको पानीले त केही गर्दैन, दुई दुईवटा बोतल रहेछ अनि।
हो।
ल साथीहरू, बोल्दा बोल्दै 6 मिनट पनि गइसकेछ। अब हामी पनि निस्केको, अब उहीँ पुगेर अनि भेट्छौँ। तपाईँहरू पनि आउनु होला, उतै भेट्नुपर्छ।
ह्याप्पी न्यु इयर होइन, happy new year,
अब फेरि पनि सबैजनालाई one second happy new year.
happy new year होइन। तपाईँहरूको पनि अब आजका दिनदेखि उता चाहिँ तपाईँहरूको पनि राम्रोसँगले बितोस्। अब नयाँ सालमा चाहिँ केही गर्छु होइन।
हाम्रो त यस्तै भयो, हामी न्यु इयरमा कहाँ कहाँ जान्छौँ नि घुम्न,
अब हाम्रो चाहिँ यस्तै भयो, हाम्रो न्यु इयरमा आज कहाँ कहाँ यसपालि कहाँ कहाँ जाने प्लानिङ थियो, तर केही छैन। आउने अब यो न्यु इयरभरि भनेको त अब एक वर्ष त नयाँ साल त हो नि होइन।
बिरामी भएर कहीँ जानु पाएन
भर्खर त यो कहाँ एक दिन मात्र हो त। अब यो अब नयाँ साल लागेको छ, अब हामी पनि एक महिना पछाडि त हामी पनि खाली हुन्छौँ नि त।
होइन।
त्यस पछाडि हामी पनि भ्लगिङमा निस्किन्छौँ।
हेर्नु साथीहरू, बिरामी भएर कहीँ जानु पाइएन क्या न्यु इयरमा, त्यही भएर सब हामी निस्केको काममा।
जो आइयो, कहाँ आइयो भन्नुहुन्छ भने कान त कति चिसो छ हो उहिले क्या
चिसो भएछ काम। हामी आइपुग्यौँ आरके फेन्सी कलेक्सन।
कलेक्सनमा आइपुग्यौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यही ठाउँमा आउनुहोस्, 20% डिस्काउन्ट लिएर जानुहोस् होइन। यहाँ कति राम्रो राम्रो लुगाहरू छ जाडोमा लाउने।
हेर्नु न, यो कोट त आउँदैछ, आएको अलिक दिनमै सकिएको नि त यो त।
अनि के अरे
यो कोट नि आएको अलिक दिनमै सकिएको हो नि त।
यो त सकिहाल्छ नि। अब यति राम्रो कोट छ हेर्नु त साथीहरू, बब्बाल बब्बाल कोटहरू छ।
दामी
अब यहाँनिर चाहिँ चट्टसँगले हामी आउँछौँ, यहाँनिर अरू के के हुँदैछ भन्ने कुरा हेर्दैछौँ। अब हाम्रो यहाँको साउ कता हुनुहुन्छ थाहा छैन टक्कसँगले। ए उहाँ हुनुहुँदो रहेछ ऊ हो नि त नि। दाजु नयाँ साल लाग्यो त हौ, ह्याप्पी न्यु इयर दाजु।
Happy new year, happy new year, happy new year, happy new year.
खै के छ आज ह्याप्पी न्यु इयरको उपलक्ष्यमा?
अँ त नि, खोइ त अनि गिफ्ट खोइ?
के
ह्याप्पी न्यु इयरमा त गिफ्ट बाँड्छन् अरे त साउहरूले।
ए हो, म साउ होइन नि त।
अँ
कुर्सी खाली छ,
दाइ दाइ
कुर्सी
कुर्सी खाली छ।
दाइ दाइ
खाली छ, म साउ होइन अरे।
फेरि पुरै प्योर साउ हो।
दाइ बाँच्नलाई यति धेरै पनि नभन्नु क्या।
यहाँ हेर नि, साउ यहाँ बसिरहनु भएको छ।
खै त लु यसो माग्नु नि त, यसो यो नयाँ सालमा के छ प्लानिङ, साउ के छ हौ भन त।
अब कफी खानुपर्छ,
नखाने कफी तेरिका, ग्यास्ट्रिक भएर नि साथीहरू कफी खाएर आम्मामामा ग्यास्ट्रिक भएर अहिले हट लेमन चाहिँ खाने हो दाजु।
हट लेमन खानुपर्छ, हट लेमन।
अनि अब यस्तो नि त, अब भन्नु न, अब नयाँ साल लाग्यो होइन, अब के छ प्लानिङ अब नयाँ सालमा तपाईँको चाहिँ?
नयाँ वर्षको मङ्गलमय शुभकामना मेरो सम्पूर्ण मेरो ग्राहकहरूलाई होइन, हृदयदेखि नै होइन।
हो
यो नयाँ साल चाहिँ यस्तो उमङ्गको साथ बितोस् कि जसले जे जे सोच्नु भएको छ सबैको इच्छा आकाङ्क्षाहरू पुरा होस् होइन। हाम्रो आरके फेन्सी स्टोर अनि न्यू आरके फेन्सी स्टोर र हाम्रो आरके फेन्सी कलेक्सनलाई जति पनि कस्टमरले माया गर्नुभएको छ अझ धेरै माया गरिदिनु होला। हामीले पनि भरपुर सेवा गर्ने, अझै पनि हामीले होइन योभन्दा अझै राम्रो राम्रो योजनाहरू ल्याएर हजुरहरूलाई यति भरपुर खालको सेवा दिने हामी कोसिस गर्छौँ होइन। त्यो कोसिस भनेको चाहिँ अब यो 26 साल चाहिँ 2026मा चाहिँ एकदम भरिपूर्ण हामी कोसिस गर्नेछौँ।
अनि यो 25 चाहिँ कसरी गयो दाइ तपाईँको?
25 पनि राम्रै गयो। 25
दुःखको कुरा र सुखको कुरा दुइटै भनिदिनु न। होइन, एउटा मिक्स एउटा हुन्छ नि, मैले यति चाहिँ गर्नुपर्ने थियो एउटा हुन्छ नि 25मा।
दुःख सुख दुःख यस्तो दुःखको कुरा त धेरै छन् नि भाइ। अब अस्ति अब त्यत्रो चाइनामा होइन सामान, चाइनाबाट सामान ल्याएको बग्यो होइन,
कति करोडको भयो दाइ? 2 करोड होइन हाम्रो?
1.5 करोडभन्दा माथिको सामान बग्यो होइन।
1.5 करोड।
अब त्यस्ता पीडाहरू त छँदैछन् होइन। ती पीडालाई पनि भुलेर अब नयाँ जोस जाँगर नयाँ उमङ्गको साथ है चाहिँ अब यो 2026ले चाहिँ अझै पनि जोस जाँगर दियोस् होइन।
हो।
सानोतिनोहरू अब यस्ता कमी कमजोरीहरू के के हुन्छन् हाम्रो पनि होला, कति कमी कमजोरीहरू होइन, त्यसलाई पनि अझै सुधारेर लाने चाहिँ हाम्रो कोसिस चाहिँ जारी राख्नुपर्छ होइन। जानेर गल्ती नगरौँ, अन्जानमा भएका गल्तीहरू छन् भने पनि त्यसको लागि पनि माफ पाऊँ है।
अब यहाँबाट के कुरा सिक्नुभयो तपाईँहरूले भन्दाखेरि, हेर्नुहोस्, जति नै दुःख परे पनि बाँच्नु त पर्छ पर्छ होइन, त्यही नै हो क्या। दाइलाई हेर्नु त, यत्रो 1.5 करोडको घाटा हुँदा पनि उस्तै मान्छे भने सुसाइड गर्नेदेखि लिएर, उस्तै मान्छे फ्रेन्ड हार्ट एट्याक हुनेदेखि लिएर हामी जस्तो मान्छे त उठ्दा पनि उठ्दैनथ्यौँ होला।
हटेर
तर यहाँबाट के सिकिन्छ भन्दाखेरि जति नै आपत परे पनि आफ्नो अगाडिको लाइफ चाहिँ होइन दाइ हेर्नै पर्यो।
हजुर, हेर्नै पर्यो।
हो, यही कुरा सिकिन्छ है। त्यही भएर
सेतो दाँत चाहिँ किच्च देखाउनै पर्छ होइन, जति पीडा भयो भने आफ्नो दाँत चाहिँ देखाउनै पर्यो।
हो दाजु, हो, त्यही भएर मान्छेले 1 करोड कमाउनलाई ज्यान जिउ जोखिममा राखेर मेहनत गरेर कति 14 वर्ष लाग्छ।
14 वर्ष लाग्छ, 14 वर्ष, 14 वर्षको जे होस् मैले जति 14 वर्षसम्म मैले दुःख गरेँ, कष्ट गरेँ होइन, त्यो दुःख कष्ट एकैचोटि गयो क्या त्यतिखेर।
गयो। अब 26मा चाहिँ के भन्नुहुन्छ अरे साथीहरूलाई?
अब जुन पहिलीको जुन थियो नि, पहिलीको जस्तो तरिकाले त हामी केही गर्नै सक्दैनौँ। अहिले हामीले जिउने हो होइन, अहिले हामी खुसी भएर बाँच्ने हो होइन। अब अहिले कमाउने भन्दाखेरि पनि हामी कसरी बाँच्ने भन्नेतिर लाग्ने हो होइन। 2026 सालमा तपाईँको यति जोस जाँगरको साथले उत्रेको छु नि होइन, त्यो जोस जाँगर चाहिँ म यो जति मेरो 14 वर्षमा मैले जुन कमाएको गयो होइन, अबको म 2 वर्षमा फेरि म त्योभन्दा स्ट्रङ भएर निस्किन्छु। त्यो चाहिँ मेरो एकदम भित्र होप छ।
हो, सुन्नुभयो साथीहरू, त्यही भएर म पनि आज बिहानैदेखि 2026 को बिहानै 1 तारिकदेखि म पनि लागि परेको छु।
भन्दै आइरहेको कमेन्टमा।
के अरे? के अरे? के
दाइ मेरो त पापी आँखा,
के हो दाइ, तपाईँ के के गर्नुहुन्छ है दाइ यसो?
मेरो पापी आँखा कता गयो भन्दै स्क्रिनसट आइरहेको थियो टिकटकमा।
यो त डुप्लिकेट हो, डुप्लिकेट हो, डुप्लिकेट। यो मान्छेलाई देखाउन मात्रै हो क्या यो।
दाइ एक मुड्की हान्दा त त्यसले छापै हामीलाई बस्छ होला है।
टिकटकमा नि सुन्नु न, टिकटकमा कि पुरा स्क्रिनसट सहित कमेन्ट आइरहेको छ क्या दाइकोमा, मेरो त आँखा कता गयो भन्दै।
हो हैट दाइ, त्यसो नगर्नु न हौ मान्छेहरूलाई यार, पाप लाग्छ है दाइ तपाईँलाई।
मैले अघि एकजना भाइले हात मिलाउनु भयो कि मसँग, अनि हात मिलाउनु भयो होइन, हुन्छ जानुहोस् न, अनि हात मिलाउनु भयो होइन, अनि त्यो भाइले चाहिँ अनि त के दाइ अब म गएर म यो बोटुकोमा हात धुन्छु भन्यो क्या।
हो।
अनि किन भाइ भनेको, अनि होइन दाइ, मैले तपाईँसँग हात मिलाएँ भन्यो क्या। अनि त्यहाँदेखि म बटुकोमा हात धोएर त्यो बटुको पानी चाहिँ राख्छु भन्यो क्या। अनि किन भनेको त मेरो यो औँठी लगाएको थियो नि त।
ए अँ आम्मामा लु हेर्नुहोस् है साथीहरू,
अनि त्यो हात मिलाउँदाखेरि उसकोमा सर्छ अरे कि, अनि उसले बटुकोमा पानी राखेर राख्छु भन्यो कि।
लु है साथीहरू, अब के भन्नु छ
लास्ट कमेडी।
दाइको खाजा आयो।
अब? अनि अब हाम्रो एउटा मात्र छ, दाइको अब पाँचवटै औँलामा छ, अब के गर्नु होइन, जे भने पनि भयो।
तर डुप्लिकेट हो यो,
अब हामीले डुप्लिकेट पनि लगाएका छैनौँ साथीहरू। दाइले अब डुप्लिकेटै भन्यो भने अँ भन्नै पऱ्यो नि अब होइन, त्यति नै हो नि।
यो ग्यारेन्टेड हो।
यहाँनिर चाहिँ अब ग्यारेन्टेडै हो, मलाई पनि थाहा छ। यहाँ हाम्रो भाइको नाम के पो?
रबिन कटवाल।
रबिन कटवाल भाइको।
मेरो आर्यन सुनवार।
अनि नयाँ सालको के छ अब?
नयाँ सालको लाग्यो नि अब।
नयाँ साल त लाग्यो त, के भन्न चाहन्छौ त? लु भनिदेऊ नि त दुई
अब भन्नु त केही छैन, अब कसरी चल्छ हेरौँ नयाँ सालको, अब जे होस् राम्रै हुन्छ भन्ने छ।
है। अनि के भन्छौ त अब यसो अरूलाई, तिमी जस्तै भाइ बहिनीहरूलाई, दाईहरूलाई नयाँ साल?
के भन्नु, के भन्नै आएन।
होइन ल ठिक छ, नयाँ साल राम्रोसँगले बितोस् होइन, त्यही नै हो। के भन्नु छ? दुई शब्द राख्नु छ सर?
नयाँ
अँ
वर्षमा चाहिँ सबैको उन्नति प्रगतिको कामना गर्दछु। यही हो मेरो भनाइ।
ल ल ल ल साथीहरू कन्टिन्यू है। अब एकछिन यहाँनिर दाईहरूसँग गफसप गर्ने। यहाँ दाई अब यहाँ खोइ कहाँ जानुभयो अघि यहाँ खाजा लिएर? ए हाम्रो काका ठिक छ?
ठिक भयो है।
आम्मामामामा काका फेरि नन स्टप हो। यहाँ अहिले सबैलाई यस्तै छ, पिँढै पीडा छ, देख्नुभयो कति गाह्रो भएको छ। अनि सबलाई खोकी, सबलाई खोकी। हेर्नु त हाम्रो दमक सर्रसँगले सर्रसँगले दमक। यहाँनिर हाम्रो कान्छी टक्क यहाँ काकालाई नसोधौँ, काका बोल्दै बेसी फेरि 10 minute खोकेर मात्रै बोल्नुहुन्छ, बेकार टाइम मात्र वेस्ट हुन्छ।
Hello guys.
त्यही भएर काकालाई अहिलेलाई भोरै भोलि सोचौँला होइन। यी हेर्नुहोस् पेन्टहरू, बबाल बबाल पेन्टहरू हेर्नुहोस्। तपाईँहरू नयाँ सालमा आएर चाहिँ 20% डिस्काउन्टका साथ यहाँका सबै सामानहरू लिएर जान सक्नुहुन्छ 2 दिनलाई। अबका 2 दिन।
डक्टर डेनिमको भाइ, डक्टर डेनिम भाइ।
डक्टर डेभेनको बाइक ए ल कम खोइ के को बाइक अरे, लु जेसुकै यहीँ छन्, यहीँ भाइहरूसँग माग्ने लिएर जाने। खोकी लास्टै लागेको छ। अब म चाहिँ अलिक कमै भएको छ खोकीले गर्दाखेरि, केही छैन। अब अनि गोल्ड जित्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउने, 10,000को सपिङ गर्ने अनि गोल्ड किन्ने है। गोल्ड किन्ने होइन, गोल्ड पाउने। भाग्य त भाग्य चिट्ठा हुन्छ कि।
आज त न्यु इयरमा सबैजना घुम्न जानु है क्या हो पनि, खोइ बाटो हुँदैन, कोही देख्दिनँ मान्छे आज त।
ल किन अनि आज 1 गते नै कहाँ मान्छेले खर्च गर्न मान्छन् त, त्यसो हो नि त। हेर्नुहोस् है ल।
ल है, यहाँनिर चाहिँ दाइले खाजा अर्डर गरिदिनु भएको रहेछ। दाइले यहाँ खाजा अर्डर गर्नु।
ए अन्त आम्मा यो अन्डा लु दाइ सघाउनु तपाईँ पनि यत्रो
आमामामा कति धेरै हौ।
खाउन
अन्डा कहाँ खान सक्छु?
लु दाइ पनि खानु, दाइ पनि खानु,
लु लिनु, म लिनु लिनु लिनु, गम गम खानु
खाउन नि,
खानु खानु, दाइ पनि खानु।
म त कुखुराको अन्डा खान्न नि।
म यताबाट
के को खानुहुन्छ?
हो त, म कुखुराको अन्डै खान्न।
होइन के को मान्छेको अन्डा,
हाँसको अन्डा हो, हाँसको अन्डा, हाँसको अन्डा मात्रै खान्छु नि म।
के को अन्डा अरे त? ए यो दाइले त अब टक्क छ। अनि यहाँनिर हामी खाँदैछौँ, टक्क छ।
3 दिन लाग्यो है हामीले भिडियोमा हालेको कलर छ त त्यो
हेर्न सक्नुहुन्छ, व्यापार पनि गर्दैछौँ, खाँदै पनि छौँ। आज नयाँ साल, सालको नयाँ सुरुवात 1 तारिक। अब 1 तारिकमा पनि अब हामीले चाहिँ धेरै काम गऱ्यौँ दोकानमा आएर, अन्डा खाने काम पनि गऱ्यौँ।
हो त।
यहाँ हेर्न सक्नुहुन्छ यी अन्डा होइन है।
यसैमा बेल्ट लगाइदिएको हो क्या हामीले त्यो लाउँदा।
अनि हेर्न सक्नुहुन्छ कस्तो भयो, मिठो भयो?
के अरे मिठो
के के गरिस् आज दिनभरि?
आज खासै केही गरिएन।
आज केही गरिएन?
के को अन्डा खाएको अरे? हाँसको अन्डा, हाँसको अन्डा,
दाइलाई चाहिँ फेरि हाँसको अन्डा, हाँसको अन्डा
हामी कुखुरा खाँदैनौँ नि,
न खाँदैनौ।
हामी हाँस खान्छौँ।
हाँसको अन्डा हाँसको अन्डा फेरि यस्तो मिठो छ।
त्यही भएर हामी हाँसेको हाँसै गर्छौँ।
अनि त्यही भएर हामी अहिले सबै हाँसको अन्डा खाएर हाँसेको हाँसेको गरेर यति हाँस्छु, हाँसेको हाँसे हाँसेको हाँसे
धेरै मिठो हुँदो रहेछ दाइ। हो ल, त्यही भएर हाँसको अन्डा खानुहोस् र यो 1 वर्षसम्म हाँसिरहनुहोस्।
मजाले हाँस। यो लेमन टीको बारेमा यो के अरे हाम्रो हट लेमनको बारेमा भनिदेऊ न।
ए यो त हट लेमन, यो कागती छ, अरू के छ दाइ?
कागती, हनी, अनि अदरक, अदुवा, अनि त्यहाँदेखि के भन्छ यो ब्ल्याक पेपर भनेको मरिचको धुलो हो।
हनी, अदरक, यो मरिचको धुलो,
यति मिठो छ कि घाँटी दुखेको चर्लक्क।
यो यति मिठो छ।
मैले तिमीलाई बानी बनाइसकेँ होइन, कफी खाने मान्छे अब खान थालिसकेको छ होइन।
कफी खान छोडियो, कफी खान छोडियो, यो खान नभए कति खाइन्थ्यो यार। यो हेर्नुहोस् है, यहाँनिर। हजुर हजुर हजुर, यता नि हेलो भनिदिनु न त, यहाँ हेलो भनिदिनु न।
आज ठ्याक्कै तपाईँहरूको टिकटक बनिने भयो आज।
हेलो उर्लाबारी।
कहाँबाट आउनुभयो हजुर? उर्लाबारीबाट। यति राति?
हजुरहरूको टिकटक एकदम हेरिरहेको थिएँ।
हो, thank you है। दाइ यसो दुई शब्द जाओस्।
अब उहाँहरूले उर्लाबारीबाट टिकटक हेरेर आउनु भएको छ होइन, यति धेरै माया गरिदिनु भएको छ।
यति राम्रो राम्रो सपिङ गर्नुभएको छ।
दुईवटा लङ कोट हेर्नु न कस्तो राम्रो राम्रो अहिलेको रेट होइन, अहिले
रेट मिल्यो भने मात्रै लाने हो,
हो,
हजुरको
न्यु इयर अफर पनि छ नि त अहिले।
यहाँ लु है।
मिल्यो भने मात्रै लाने हो न्यु इयरमा आएर होइन।
प्राइसमा हजुरको यो अहिले हामीले चाहिँ तपाईँको 3 दिनको लागि 20% अफ दिएको छौँ। 1 तारिक, 2 तारिक, 3 तारिक। अब तपाईँलाई यो 15% डिस्काउन्ट भनेको, 20% डिस्काउन्ट भनेको धेरै ठुलो डिस्काउन्ट हो अहिलेको।
50%
हिजोसम्म चाहिँ
5900
डिस्काउन्ट होइन, 50% गर्नु भए भए मजा आउँछ।
15% थियो क्या अस्तिसम्म चाहिँ।
अब
50% 6500। हजुरको जम्मा 12,580 रुपियाँ भयो।
20%
10,000, 10,000 रुपियाँ।
ठ्याक्कै टिकट पनि पाउनु।
टिकट पनि आयो ठ्याक्कै।
ए लु, लकी ड्र कुपन पनि काट्नु भयो लु ठ्याक्कै हजुरको।
ल हो।
यो हो लकी ड्रको।
हजुर, लकी ड्रको ठ्याक्कै त्यही हो।
हजुर।
के नाम हो नानी?
रेशमा भट्टराई।
रेशमा भट्टराई। मेरो त मावली पो हुनुहुँदो रहेछ त हौ।
कहाँ हो हजुर?
मावली, मावली हाम्रो भट्टराईहरू भनेपछि अब सबै एउटै हो नि, ताप्लेजुङको भट्टराईहरू हुनुहुन्छ।
ए ताप्लेजुङ के को के भन्छ हाम्रो हुनुहुन्छ नि, के अरे नाम
वकिल, वकिल बलराम भट्टराई।
अब परिचय गर्दै हुनुहुन्छ दाइ, अब यता ल म यता बोल्छु। ल साथीहरू होइन, अब यी नयाँ वर्षको शुभकामना। अब फेरि तपाईँहरूको राम्रो दिन जाओस्, राम्ररी प्रगति गर्नु यो वर्षलाई। अब लगभग यहाँ अब यता पनि हाम्रो यहाँ यता व्यापार हुँदैछ, यता भाइहरू देखाइरहनु भएको छ, हेलो हेलो भन्दै हुनुहुन्छ है। अब तपाईँहरू पनि यदि अब हाम्रो पसलमा आएर चाहिँ भिजिट गर्न चाहनुहुन्छ, हाम्रो दोकानमा आएर केही सामान किन्न चाहनुहुन्छ, जुत्ताहरू किन्न चाहनुहुन्छ भने चाहिँ आउनु र हेर्नु, होइन त? के कसो के भने उसलाई पनि थाहा छैन।
धेरै राम्रो छ हजुर।
ल ल अब आजलाई यति नै, किनभने आज चाहिँ छोटो मिठो भ्लग भयो क्या।
धेरै राम्रो छ।
भोलिको भ्लगमा भेट्छु, किनभने आज अब खासै यहाँबाट कहीँ पनि गइएन है।